आदरणीय दर्शक महानुभावहरू नमस्कार। यति बेला यहाँहरूले हेरिराख्नु भएको छ नमस्ते खरसाङ च्यानल। दर्शक महानुभावहरू, हाम्रो नमस्ते खरसाङ च्यानलद्वारा प्रत्येक सप्ताह यो सञ्चालन हुने साहित्यिक कार्यक्रम साहित्य उद्यानमा तपाईहरूको साथमा छु म सुभाष छेत्री भाउ। त दर्शक महानुभावहरू, हामी प्रत्येक सप्ताहको एक दिन साहित्यमा हामी रमाउने गर्छौँ, साहित्यमा डुबुल्की मार्छौँ, कथा सुन्छौँ, कविता सुन्छौँ, हाम्रा स्रष्टा र सर्जकहरूको परिचय पनि हेर्छौँ अनि उहाँहरूलाई जान्ने चेष्टा गर्छौँ। उहाँहरूले लेखेका विविध रचनाहरू सुनेर आनन्द लिने गर्छौँ, त्यसबाट प्रेरणाहरू प्राप्त गर्ने गर्छौँ। त आज फेरि पनि यो श्रृङ्खला लिएर म तपाईहरूको समक्ष उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूको सकारात्मक सल्लाह सुझावहरू प्राप्त भइरहेको छ। यही तपाईहरूको सल्लाह सुझाव र प्रतिक्रियाहरूले हामी अगाडि बढिरहेका छौँ। यो कार्यक्रमलाई हामीले अगाडि बढाइरहेका छौँ। बिचमा केही कारणवश केही श्रृङ्खला हामीले गर्न सकेनौँ, तथापि हामी फेरि पनि यसलाई निरन्तरता दिने प्रयासमा जुटेका छौँ। तपाईहरूको माया र प्रेम हामीलाई प्राप्त भइरहेको छ र तपाईहरूको यस्तै माया, प्रेम, प्रेरणा र उत्साहले हामी साहित्यको क्षेत्रमा अझ केही गर्ने छौँ अनि हाम्रा स्रष्टा र सर्जकहरूलाई, हाम्रा नवोदित लेखकहरूलाई, हाम्रा कवि कथाकारहरूलाई मञ्च दिने कार्यमा हामी निरन्तरता दिनेछौँ अनि दिइरहेका छौँ। यहाँहरूलाई सुरुमा नै म धन्यवाद दिन चाहन्छु, तपाईहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। त दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा मैले दुईजना यस्ता युवा कविहरूलाई लिएर आएको छु। कोरोना कालभित्र पनि हामीले हाम्रा स्टुडियोमा निम्ताएर उहाँहरूलाई उहाँहरूका रचनाहरू पढ्न लगाएका छौँ। उहाँहरूले पनि खुबै उत्साहपूर्वक आफ्ना रचनाहरू पढेका छन्, सुनाएका छन्, तपाईहरू अघि प्रस्तुत भएका छन्। हजुर दर्शक महानुभावहरू, आज म प्रथममा यहाँ राख्न चाहन्छु, हाम्रो स्टुडियोमा राख्न चाहन्छु युवा कवि पत्रकार मिरिक निवासी मुस्कान खेसाङ। उनी एक कुशल पत्रकार हुन्। विगत केही वर्षदेखि यता पत्रकारिताको क्षेत्रमा रहेर उहाँले आफ्नो पत्रकारिताको धर्म निर्वाह गरिरहेका छन्। उनी एक युवा कवि हुन्। उनका कविताहरू खुबै सुन्दर सुन्दर हुन्छन्। उनका कविताहरूभित्र संवेदना हुन्छन्, जिज्ञासाहरू हुन्छन् अनि आह्वानहरू हुन्छन्। उनका कविताहरूभित्र हामी क्रान्तिका कुराहरू पनि देख्छौँ। उनी खुलेर लेख्छन्। मुस्कान खेसाङ कसैको रोकटोक बिना कविता लेख्छन्। उनका कविताहरूले हामी भित्रको मर्न लागेको जाँगरलाई पुनः माथि उठाउने काम गर्छ, हामीलाई ऊर्जा दिने काम गर्छ। संयुक्त कविता सङ्ग्रह संजोग 2016मा निमा तामाङसँग मिलेर प्रकाशित गरिसकेका युवा कवि पत्रकार मुस्कान खेसाङका कविताहरू आज हामी सुन्नेछौँ। त आदरणीय दर्शक महानुभावहरू, सुन्नुहोस् मुस्कान खेसाङ राईका यी कविताहरू।
नमस्कार, म मुस्कान राई खेसाङ यहाँहरू समक्ष आज नमस्ते खरसाङ च्यानलमा उपस्थित छु। नमस्ते खरसाङको विशेष साहित्यलाई लिएर साहित्यको परिपाटीलाई, साहित्य क्षेत्रलाई अझ उर्वर बनाउनका लागि यही उद्देश्य बोकेको कार्यक्रम साहित्य उद्यानमा म तपाईहरू समक्ष उपस्थित छु। भन्नुपर्दा कहिलेकाहीँ कविता लेख्ने, कहिलेकाहीँ कथा, गजल, यस्तै गरेर म पत्रकारिताको पेसामा पनि यहाँहरू समक्ष यहाँहरूले मलाई देखिरहनु भएको छ भने आज साहित्य क्षेत्रलाई लिएर साहित्य उद्यान कार्यक्रममा तपाईँहरू समक्ष उपस्थित छु भने म आफ्नो पहिलो रचना यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। र पहिलो रचना छ मेरो कविता फरक। फरक कविता यस्तो छ। यो कविताको विषयमा मैले भन्नुपर्दा विशेष गरी यो टिनेजलाई लिएर लेखिएको कविता हो। जुन बेला टिनेजको जसले जुन बेला 13 देखि 19 या 20 21 सम्मको सोच्ने क्षमता हुन्छ, त्यही क्षमतालाई लिएर एउटा प्रेम कविता रहेको छ र तपाईँहरू समक्ष यो सुनाउन गइरहेको छु। फरक। उसलाई जुन दिन देखे, उसलाई जुन दिन देखे, जुन दिन उसको र मेरो नजर जुझ्यो, मलाई देखेर जुन दिन उसको ओठमा मुस्कान छाएको थियो, ऊ कुनै अङ्ग्रेजी स्कुलको युनिफर्ममा सजिएकी थिए, म सरकारी विद्यालयको युनिफर्ममा थिएँ। उसले त्यसबेला चट्ट मिलेको स्कर्ट, उसले त्यसबेला चट्ट मिलेको स्कर्ट, ब्लेजर, टाई अनि सर्टमा कालो चहकिलो नट्टी भई लगाएकी थिए अनि बोकेकी थिए चट्ट परेको ब्याग। मैले पनि लगाएको थिएँ, मैले पनि लगाएको थिएँ विद्यालयको युनिफर्म, प्यान्ट, जुत्ता, सर्ट थियो गलामा टाई पनि, तर उसले अङ्ग्रेजी स्कुलको युनिफर्म लगाएकी थिए, मैले सरकारी विद्यालयको। उसको र मेरो युनिफर्मको रङ्ग भिन्न थियो, उसको र मेरो युनिफर्मको रङ्ग भिन्न थियो, तर दुवै युनिफर्म नै थियो कुनै न कुनै स्कुलको। तथापि फरक, तथापि फरक, उसले लगाएको युनिफर्मबाट उसको परिवार, उसले लगाएको युनिफर्मबाट उसको परिवार, उसको विशाल स्कुल भवन, मिलेको कक्ष कोठा, ग्रिन बोर्ड, चट्ट पारेर मिलाएका बेन्चहरू, इन्डोर स्टेडियम, सफा क्यान्टिन, ओडोनिलको सुगन्ध आउने सुगन्धित टोयलेटको बासना मग मग आइरहेथ्यो। यता मेरो युनिफर्मबाट सरकारी किताब हप्ता दिनसम्म लगाएर लगातार पहिरिएको सर्ट र प्यान्ट कालो तर कोर्दा कोर्दा बीच बीचमा कोत्रा परेर सेतो धर्स परेको ब्ल्याकबोर्ड, लथालिङ्ग भएको बेन्चहरू, एउटा लन्च बक्समा परेको 10वटा हात, ओडोनिलको बदलीमा वर्ष दिनमा 3 चोटि पानीले सफा गरेपछि आँखा पोल्ने गरी ह्वास ह्वास्ती गन्ध आइरहेको टोयलेट अनि नाङ्गो मैदानबाट नाच्दै मेरो शरीर ढाक्न आइरहेका धुलाहरू। सायद आफ्नै शरीरबाट आएको गन्धले हुनसक्छ, सायद आफ्नै शरीरबाट आएको गन्धले हुनसक्छ, मैले उसको आँखाको भाकालाई, उसको ओठको मुस्कानलाई बुझेर पनि बुझ्न सकिनँ, किनकि उसको आँखामा मैले जहिले पनि म प्रतिको घृणा देखेँ, उसको मुस्कानमा मैले जहिले पनि म प्रतिको हेला देखेँ। तर देखिन कहिले पनि, तर देखिन कहिले पनि उसले मलाई गर्ने प्रेम, नदेखे उसले मलाई हेर्ने मायालु आँखा। त्यसबेला मैले छुट्याउन सकेको एउटै फरक थियो, ऊ अङ्ग्रेजी स्कुलको स्टुडेन्ट थिए, म सरकारी विद्यालयको छात्र। धन्यवाद। यो पहिलो कविता यहाँहरूले सुन्नुभयो। यो कविताको बारेमा मैले अघि नै भनिसकेको छु तपाईँहरूलाई। र अर्को म दोस्रो कविता यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। र दोस्रो कविता यो एउटा समसामयिक, साथसाथै यो अहिले एउटा गाउँ, जुन गाउँ पृथ्वीको सृष्टि भएदेखि यता नै डिजिटल भारतमा पनि अहिले पनि त्यो गाउँ पछाडिएको छ, ती गाउँलाई लिएर एउटा कविता कोरेको छु। र कविताको शीर्षक छ गाउँको प्रश्न। अलि अप्ठ्यारो, अलि अप्ठ्यारो, भिरालो अनि विकासको बाटो कुरेर बसेको डिजिटल इन्डियाको गाउँले अचेल प्रश्न मात्र गर्छ मलाई। अलि अप्ठ्यारो, भिरालो अनि विकासको बाटो कुरेर बसेको डिजिटल इन्डियाको गाउँले अचेल प्रश्न मात्र गर्छ मलाई। ओइ ठुले, ओइ ठुले, 4G को स्पिडमा नेट चल्ने तेरो गाउँमा किन कुनै वाहन गुड्दैन? 4G को स्पिडमा नेट चल्ने तेरो गाउँमा किन कुनै वाहन गुड्दैन? वर्षौं अघि जेसिपीले कोतारेको सडक जस्तो बाटो, वर्षौं अघि जेसिपीले कोतारेको सडक जस्तो बाटो किन आज पर्यन्त पूर्ण सडक बन्द भएन? ठुले पल्ला घरे माइलाको 10 ठाउँ चुने छानोले, ठुले पल्ला घरे माइलाको 10 ठाउँ चुने छानोले किन आजसम्म तारपोलिन पाएन? बिरामीलाई अस्थायी बाँसको स्ट्रेचरमा बोकेको, पहिरो गएको घर तान्न लागेको कान्छा बाजेले घरको ढल्ने पिरले चार सुरमा बाँसको तोक्चे लगाएको समाचार पत्रको हेडलाइनमा किन प्रकाशित हुँदैन? यस्तै प्रश्नहरूको पर्खाल राखिदिन्छ अचेल मलाई गाउँले। यस्तै प्रश्नहरूको पर्खाल राखिदिन्छ अचेल मलाई गाउँले। किन लागू हुँदैन प्रधानमन्त्री आवास योजना? कुन कार्यालयको फाइलमा थिचियो प्रधानमन्त्री ग्रामीण सडक योजना? किन हुन्छ बारम्बार पिउने पानीको कन्ट्र्याक्टमा धाँधली? किन घट्दैछन् प्राइमेरीमा विद्यार्थीहरूको सङ्ख्या? ठुलठुला गफ हाँक्नेहरूले किन फेर्न चाहँदैन गाउँको मुहार? किन बाध्य छन् शिक्षित युवाहरू पलायन हुन? गाउँमा रातभरि तोङसिङ बस्ने, फेदङमा बिजुवा झाँक्री जनपा भूमि पूजन गर्दै हिँड्ने ब्राह्मण अनि 108 बत्ती पालेर पुस्तक फलाक्ने लामाहरूले किन खोट्याउन सकेन गाउँको जोखाना? अचेल यस्तै प्रश्न गर्ने गर्छ मलाई गाउँले। दर्शकबिन, तेस्रो कविता यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। तेस्रो कविता एउटा जीवनलाई लिएर लेखिएको कविता छ। शीर्षक छ जीवन एक नाटक। जीवन एक नाटक, प्राण छ र नै मृत्यु छ, प्राण छ र नै मृत्यु छ, मृत्यु छ र नै प्राण छ, यी दुईको बीचमा छु म। प्राण छ र नै मृत्यु छ, मृत्यु छ र नै प्राण छ, यी दुईको बीचमा छु म। त्यसैले मर्छु र नै जीवित छु, जीवित छु र नै मर्छु। बाँकी जीवन त फगत एक नाटक मात्र हो। आओ नाटकमा आफ्नो भूमिका निर्वाह गरौँ। कति आए बिमारीहरू, कति आए बिमारहरू, कति गए हैजाहरू, बचाउनलाई अस्पतालहरू छन्, डाक्टरहरू छन्, नर्सहरू छन्, झाँक्री जनपा फेदाङमा अनि छन् लामाहरू। बाँच्नका लागि खाने औषधिका गोलीहरू छन्, टीकाहरू छन्, जडीबुट्टीहरू छन्, तर यो पनि सत्य हो, प्राण छ र मृत्यु पनि छ। सङ्घर्षका दिनहरू लछप्रै छन्, सङ्घर्षका दिनहरू लछप्रै छन्, दुःखमा बिताएका रातहरू, टन्टलापुर घाममा चुहाएका अमिला पसिनाका स्वादहरू अझै पनि छन्, तर पसिनाको फल प्राप्तिपछिको खुसीका लहरहरू पनि छन्, मसिना मसिना खुसीहरूले सन्चोसँग निदाएका रातहरू पनि छन्। दिन छ र नै रात छ, साँझ छ र नै बिहान छ, यही हो जीवनको अकट्य अकट्य सत्य। त्यसैले आऊ डियर, निराश नहौ अनि मसँग भन, प्राण छ र नै मृत्यु छ, मृत्यु छ र नै प्राण छ, यी दुईको बीचमा छु म। मर्छु र नै जीवित छु, जीवित छु र नै मर्छु, बाँकी जीवन त फगत एक नाटक मात्र हो। आऊ नाटकमा आफ्नो असल भूमिका निर्वाह गरौँ। धन्यवाद।
दर्शक महानुभावहरू, तपाईहरूले सुन्नुभयो ऊर्जावान हाम्रा युवा कवि पत्रकार मुस्कान खेसाङका ऊर्जाशील कविताहरू। तपाईहरूलाई अवश्य नै उनका कविताहरू राम्रो लागेको हुनसक्छ, किनकि उनका कविताहरू नै तपाईहरूलाई मनपर्ने खालका हुन्छन्। त दर्शक महानुभावहरू, एउटा कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु, सो के भने हामी साहित्यकारहरू हामी कथा लेख्छौँ, कविता लेख्छौँ, मुक्तक, गजल, गीत र लेखहरू इत्यादि लेख्छौँ हामी। तर हामीले लेखेका ती रचनाहरू मार्फत हामी मानव समाजलाई कुनै न कुनै सन्देश दिइरहेका हुन्छौँ। कसैलाई हामी आग्रह गर्छौँ, अनुरोध गर्छौँ। त्यसलाई पाठक र श्रोता दर्शकहरूले सकारात्मक रूपमा लिनुभएर त्यसलाई आफ्नो जीवनमा तपाईँहरूले उतार्नुभयो भने, अथवा साहित्यकारहरूले लेखेका लेखहरू अनि उनीहरूले गरेका आग्रहहरूलाई, ती सन्देशहरूलाई तपाईँहरूले आफ्नो जीवनमा अक्षरश पालन गर्नुभयो भने पनि हामी साहित्यकारहरूले आफ्नो जीवन सफल भएको ठान्छौँ। हामीले लेखेका ती रचनाहरूले सही काम गरेको हामी ठान्दछौँ। त्यसैले म तपाईँहरूलाई आग्रह गर्दछु, हाम्रा यी सन्देशहरू, हाम्रा यी आग्रहहरू, हाम्रा यी लेखहरूलाई तपाईंहरूले आफ्नो जीवनमा उतार्नुहोस् अनि सकारात्मक दिशातिर तपाईंहरूले आफ्नो जीवनलाई लिएर जानुहोस्। त दर्शक महानुभावहरू, अब मैले यहाँहरूलाई मुस्कान खेसाङका यी रचनाहरूसँगै केही सन्देशहरू